महाराजको महल। एउटा आश्रममा जानुभयो, हल्ला भइराखेको थियो, झगडा भइराखेको थियो। कसको आश्रम हो? मौनी बाबाको आश्रम। मौनी बाबाको आश्रममा झगडा। एउटा आश्रममा जानुभएको, चार पाँचजना बच्चाहरू खेलिराखेका थिए। कसको आश्रम हो यो? यो ब्रह्मचारीजी महाराजको आश्रम हो। बच्चा कसका हुन्? ब्रह्मचारीजी महाराजका बच्चा हुन्। यस्तो दुर्दशा देखेर देवर्षि नारदले घोषणा गर्नुभएको छ, श्लोक छ, न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मताङ्गतः। कलिरूपी डढेलोले सबै साधनाहरू भस्म गरिसकेछ। न त योगी रहे न त सिद्ध रहे, न योगी। अब आजकल म योगी हुँ, योग गर्छु, डेली योग गर्छु भन्नुहुन्छ। अनि के के खानुहुन्छ भन्दाखेरि कहिलेकाहीँ यसो पार्टीमा खानुपर्ने हुन्छ, साथीहरूसँग बसेर माछा मासु औषधि खान्न म, तर कहिलेकाहीँ साथीहरूको चक्करमा खानुपर्ने हुन्छ। त मन त पर्दैन, तर दसैँ तिहारमा घरका मान्छेले मान्दैन, खानुपर्ने हुन्छ। अनि योगी रे। यम अहिंसा सत्यम अस्तेयम यमः ब्रह्मचर्यम यमः अहिंसा यमः अहिंसा सत्यम अस्तेयम न योगी नैव सिद्धो वा। यो त उहिले घोषणा गर्नुभएको देवर्षि नारदले। न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मताङ्गतः। अट्टशूला जनपदाः शिवशूलादुजातयः केशिन्या कामशूलिन्या सम्भवन्ति कलाभिः। यो कलियुगले अन्न बजारमा बेच्न लागिसक्यो, दुध दही बजारमा बेच्न लागिसक्यो। यस्ता यस्ता विचित्र कुराहरू आएका छन्। शिवशूला द्विजातयः, ब्राह्मणहरूले वेद बेच्न लागे। नाना भाँति देवर्षि नारद खिन्न हुनुभयो। मैले खुब सुनेको थिएँ राम्रो राम्रो कुरा, स्वर्गका देवता, सुधर्मा सभामा देवताबाट सुनेको कुरा झुटो रहेछ, सबै व्यर्थ भएछ, बेकार रहेछ। देवर्षि नारदलाई पनि समझमा आएन। तब त्यहाँबाट वृन्दावन जानुभएको छ। वृन्दावनमा दर्शन गरेपछि अत्यन्त प्रसन्न हुनुभएको छ, खुसियाली छाएको छ। वृन्दावनको भक्ति देखेर त्यहाँ एउटी सुन्दरी परमलावण्यवती षोडश वर्षीय युवतीलाई देख्नुभएको छ। ती युवतीलाई हजारौँ युवतीहरूले, सुन्दरीहरूले घेरेका थिए, सेवा गरिरहेका थिए। कसैले पङ्खा डुलाइराखेका थिए, कसैले चामल डुलाइराखेका थिए, कसैले आरती उतारिराखेका थिए। ती देवीको पासमा दुईजना वयोवृद्ध 80-85 वर्षका वयोवृद्धहरू मूर्छित पल्टेका थिए। को रहेछन्, कहाँबाट आएछन् यी देवीहरू सबै? दुईटा वृद्ध को रहेछन्? देवर्षि नारदले टाढाबाट सोध्नुहुन्छ। फेरि मस्त राम मस्तीमा आग लगे बस्तीमा, जोसुकै हुन् के मतलब, कोही होलान्, कोही रानी महारानी होलिन्, जो पो हुन् भनेर देवर्षि नारद त्यहाँबाट जान लाग्नुभयो। तब ती देवीले देवर्षि नारदलाई बोलाउनु भयो। भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। हे साधो क्षणं तिष्ठ, हे साधो रुक्नुहोस् रुक्नुहोस् रुक्नुहोस्। ती देवीले देवर्षि नारदलाई चिनिहालिन्, बोलाइहालिन्, आउनुहोस् आउनुहोस् प्रभु आउनुहोस्। देवर्षि नारद फर्केर आउनुभयो। परिचय सोध्नुभयो, देवी हजुर को हुनुहुन्छ? ती देवीले परिचय दिन्छन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगी नजर्जरौ। अहं भक्ति, म भक्ति हुँ, म नारायणकी पत्नी हुँ, मेरी दासीको नाम मुक्ति हो। र यी दुईटा 80-85 वर्षका मूर्छित अवस्थामा पल्टेका मेरा छोरा हुन् ज्ञान र वैराग्य। आमा 16 वर्षकी, छोराहरू 85 वर्षका। देवर्षि नारद आश्चर्यचकित हुनुभयो। भक्ति महारानी भन्नुहुन्छ, यी मेरा छोराहरूलाई मूर्छाबाट जगाइदिनुहोस्, यिनलाई युवा बनाइदिनुहोस्। म पनि बुढी भइसकेकी थिएँ, तर वृन्दावन आएर म तरुणी भएकी छु, तर मेरा छोरा तरुण हुन सकेका छैनन्, यिनलाई जगाइदिनुहोस्। तब देवर्षि नारद वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुः मुहुः भो ज्ञान प्रबुद्धताम भो वैराग्य प्रबुद्धताम। हे ज्ञान उठ, हे भक्ति उठ, हे वैराग्य उठ।
अलिकता निद्रा खुल्छ, उड्न खोज्छन्, फेरि मूर्छित भइहाल्छन्। देवर्षि नारदले सक्नु भएन। देवर्षि नारदले नसकेपछि अब म ठुलो डाक्टर खोज्छु, मैले सकिनँ, अब यहाँको खजुराको डाक्टरले सकेन भने नेपालगञ्ज, नेपालगञ्जको डाक्टरले सकेन भने लखनऊ या त काठमाडौँ पठाइन्छ। त्यस्तै प्रकारले देवर्षि नारद जस्तो डाक्टरले नसकेपछि कसले सक्ला भन्ने भक्ति महारानीलाई थोरै चिन्ता पनि भएको छ। मैले ठुलो डाक्टर खोज्छु भनेर देवर्षि नारद यहाँबाट बद्रीनारायणतिर जान लाग्नु भएको छ। पछि सनकादि मुनिन्द्रहरूसँग भेट हुन्छ। त्योभन्दा पूर्व भक्ति महारानीले देवर्षि नारदको प्रशंसा गर्नुभएको छ, स्तुति गर्नुभएको छ। सुरर्षि त्वं धन्योऽसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। जयति जगति मायामस्य कायालवस्ते वचनरचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हे ईश्वर से हजुर धन्य हुनुहुन्छ, मेरो भाग्यले हजुरको आगमन भएको हो। साधुनाम दर्शनम लोके सर्वसिद्धिकरम परम। हजुरको दर्शनले म सिद्ध भएँ, म अनुग्रहित भएँ। हजुरको दर्शन गरेको कारणले गर्दा ध्रुवले भगवानको दर्शन गरे, हजुरकै दर्शन गरेकै कारणले प्रहलादले नरसिंहलाई प्रकट गरे। हजुर धन्य हुनुहुन्छ, हजुरको जय हो, हजुरको जय हो। यति भनेर स्तुति गर्नुभयो भक्ति महारानी देवर्षि नारदको। देवर्षि नारद ठुलो डाक्टर खोज्नको लागि बद्री विशाला क्षेत्रतिर जानुभएको छ। बद्रीनाथमा सनकादि मुनीन्द्रसँग भेट हुन्छ। त्यो कथा द्वितीय अध्यायमा भोलि हुनेछ। कृष्णचन्द्र भगवानको, सच्चिदानन्द भगवानको, बाँकी बिहारी लालको।
जय हो, जय हो, जय हो।
ल एउटा दिव्य भजन श्रवण गर्नेछौँ राष्ट्रिय कलाकार मित्रहरूबाट। त्यसपछि एउटा दिव्य झाँकीको दर्शन गर्नेछौँ। त्यसपछि हामी हाम्रो स्थानीय कलाकारहरू पनि आउनुभएको छ र बिहान पख योग शिविर पनि यहाँ पतञ्जलि योग समिति रहेछ, यहीँ आएर योग शिविर गर्नुभयो भने यहाँ सबै व्यवस्थापन पनि मिल्छ। त्यो सायद यहाँ उपस्थित हुनुहुन्छ केही व्यक्तिहरू। हामीले योग शिविरको लागि पनि हजुरहरूलाई निमन्त्रण गर्छौँ। र बिहान 7 बजेसम्म योग शिविर हुनेछ। त्यसपछि हजुरको हाम्रो पूजापाठ हुनेछ र भागवत पाठ पनि भोलि हाम्रो पूज्य आचार्यजीले पूजा गरिसकेपछि माइकमा नै भागवत पाठ हामीहरूलाई श्रवण गराउनुहुनेछ। त्यसपछि दिउँसो ठिक 11 बजेदेखि लिएर 4 बजेसम्म हाम्रो भागवतको कथा दिउँसो पूर्ण कथा हुनेछ। राति एक अध्याय महात्म्य मात्र हामीले एक अध्याय महात्म्य गरेका छौँ आज। र भजन कीर्तन झाँकी पनि हामी राति नै देखाउनेछौँ। दिउँसो पनि थोरै भगवानका कथाहरू विशेष गरेर दिउँसो कथा मात्र हुनेछन् र राति चाहिँ हामीले अलि भजन भक्ति भावका रसमय भजनहरू पनि श्रवण गर्नेछौँ, गराउनेछौँ। आउनुहोस्, एउटा दिव्य भजन हाम्रा राष्ट्रिय कलाकार मित्रहरूको श्रवण गर्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ।